त्यहाँ बेतुको सानो सानो बेतु के भनेको
आज चाहिँ तरकारी बेथुको साग। यो चाहिँ हाम्रो माथिल्लो घरको भाउजूहरूको बारीमा मकै छरेको थियो, त्यहाँनिर उम्रिया रहेछ। अर्ग्यानिक, अब अर्ग्यानिक त अर्ग्यानिक नै हो नि, माटोमा फलेपछि अर्ग्यानिक, माटोमा फलेपछि भन्दा नि यस्तोमा विषादीहरू हालेको छैन नि त, अर्ग्यानिक नै हो। अर्ग्यानिक चाहिँ त्यो धेरै खायो भने त मिठो हुँदैन यो साग पनि, टन्नै छ बारीभरि।
आन्द्रै हरियो हुने खानु पर्ला,
आन्द्रा हरियो भएपछि निस्किँदा नि हरियो निस्किन्छ होला नि त नि। ल मम्मी चाहिँ टिप्नु भइरहेछ है। गाउँघरमा भनेको चाहिँ आफूसँग नभए पनि यसो बारीतिर छ भने छिमेकीहरूको खान पाइन्छ, हाम्रो पनि छ भने दिन पाइन्छ, छ भने छिमेकीको पनि खान पाइन्छ।
खान पाइन्छ। छिमेकीहरू खान आउनु होला, नजिकको मान्छेहरू अब खानु बेला भइसक्यो, यहाँ
ए यस्तो छ है। यहाँ चाहिँ अब मकै गोड्ने बेला पनि भयो अरे, त्यही भएर
मकै गोड्ने बेला भइरहेको यो चाहिँ हिउँदे मकै हो।
अनि यो अब मकै गोडिसकेपछि यो त खेर जान्छ, त्यही भएर एक दुई थाक भए खानु हुन्छ। टन्नै छ है, झारभन्दा बढी छ। यति भयो। यत्रो धेरै छ बारीभरि। मम्मी चाहिँ खालि ठुल्ठुलो ठुल्ठुलो टिप्दै माथि पुग्नु भइसक्यो। ठुल्ठुलो त यहाँ पो रहेछ अरे, यत्रो छ। त्यसै त हो नि, यहाँ पनि
ठुलो छ है, ठुलो छ, धेरै ठुलो के, धेरै त्यहाँभन्दा धेरै ठुलो छ कि
खै कति ठुलो छ,
त्यहाँभन्दा यी
ठुल्ठुलो खोज्दै हिँड्नु भइरहेको छ मम्मी चाहिँ। ठुलो छ अरे त्यहाँको भन्दा। म चाहिँ गएँ छु, मम्मी चाहिँ उहाँ माथि पुग्नु भएछ। यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, ठुल्ठुलो खोज्नु भइरहेको थियो मम्मी चाहिँ। म चाहिँ यहीँ छु। यो कस्तो पिँडालुले मलाई अहिले यस्तो माथि कस्तो कोक्यायो, जस तस घोचे जस्तो भयो। तपाईँले चाहिँ धेरै खाएन, मलाई त कोक्याइ नै अहिले त कस्तो
ए ल, यो बेतु चाहिँ अर्कै है फेरि, ठुलो बेतु रहेछ
त्यस्तै छ हेर्दा त।
होइन, फरक छ नि कलर। यी हो, यी हेर त ल, छुटेकै छुट्टै नै।
कस्तो नमिठोसँग कोक्यायो अहिले त।
यी
ए ल मम्मी चाहिँ माथि गएर ठुलो खालको बेथु लिएर आउनु भएछ। म चाहिँ यहीँ बारीमै छु अघिदेखि यहीँ कहीँ। यस्तो माथिपट्टि साइडतिर कस्तो जस तस भए जस्तो भइरहेको थियो कोक्याएर। त्यो मलाई पिँडालु खानै मन लाग्दैन कि।
त खाएको पिँडालु यहाँ कोक्यायो घाँटीमा। तपाईँले त त्यही अघि त खाएको नि, मैले त सबै खाएको नि।
मैले त हिजो अस्ति पनि एउटा सिँगै खाएको, खै कोक्याएन। त्यत्रो बेर पकाएको पुस्तकारीमा हालेर।
भइसक्यो एक छाक पुग्ने त पुग्छ अब त। ल यति भयो, अब यति भयो केलाउनु पर्दैन होला त, पखाल्ने त होला नि अब।
के हो सागले त्यहाँको पनि मिठो हुँदैन। त्यसले पनि गराउने सराउने गराउँछ कि यसको। ल हिजो अब हिजो रे हाम्रो चाहिँ यो उसको खालि हिजो टिपेको भेटुको साग हो, आज पकाएर खायो होइन।
हिजो टिपेको बेथुको साग भनौँ न,
अनि मासु पनि थियो कुखुराको, खानु लागेको हामी चाहिँ। टेस्टी छ साग, मिठो। दाल पनि छ, जाडो महिना छ आज, त्यसै होसो लाग्यो। साग पनि मलाई पखाल्नै अल्छी लागिरहेको थियो, के गर्नु अल्छी लागेर नहुने, पखाल्नै पर्ने, पखालेर पकाएर खायो। भात खाएर जिउ तातिन्छ कि भने के हुन्छ।
मजाले देखाउनै पाउनु। चिसो पनि चिसो भएछ साग त।
भेटुको साग कसले मन पराउँछ?
दालमा पानी हालेको क्या हो, पातलो पनि पातलो भएको।
पहिले बनाउँदा होइन। यो चाहिँ रोटी है, देखेको त
बस देख्दैन
टाउको देखेन। म चाहिँ मासु खाँदा हड्डी चबाउनु पर्छ, नभए मासु खाए जस्तै लाग्दैन। दाँत फुटेपछि चाहिँ थाहा हुन्छ होला। यो कुखुरा धेरै छिपेको छ होइन छ,
दाना दिएर पाल्यो भने
नभए त कस्तो साह्रो हुन्छ नि। त्यही पाल्छ आफैले 2-3 महिनामा काटेको होला।
त्यही दाना दिएर ठुलो बनाउनु त।